अब आउने नयाँ प्रतिनिधि सभामा नेपाली कांग्रेसका तर्फबाट एकजना पनि पदाधिकारीको सहभागिता नहुने भएको छ। कांग्रेसका सभापति गगन थापा सहित उनी नेतृत्वको 13 पदाधिकारी मध्ये कोही पनि चुनाव जितेर सदनमा पुगेनन्। सर्लाही 4बाट उम्मेदवारी दिएका सभापति थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार अमरेश कुमार सिंहसँग नमज्जाको हार बेहोरेका छन्। अमरेशले 35,688 मत ल्याएर विजयी हुँदा गगनले जम्मा 22,831 मत ल्याए। अमरेश पूर्व कांग्रेसी पनि हुन्, तर 79मा कांग्रेसले टिकट नदिएपछि उनले पार्टी परित्याग गरेर स्वतन्त्र उम्मेदवारी दिएर कांग्रेसका उम्मेद्वारलाई हराएर चुनाव जिते। अहिलेको चुनावमा उनी रासोपाका तर्फबाट मैदानमा होमिएका थिए। सर्लाही अमरेशको गृह जिल्ला पनि हो। कांग्रेसका दुई उपसभापति विश्वप्रकाश शर्मा र पुष्प भूषाल भने यो पटक चुनावमा उम्मेद्वार बनेका थिएनन्। उपसभापति शर्माले कांग्रेसको चुनावी कमान्ड सम्हालेका थिए, तर देशैभर छाएको रासोपाको लहरको अगाडि उनको कमान्ड सफल हुन सकेन। कांग्रेसका दुई खम्बाहरू महामन्त्री द्वय प्रदीप पौडेल र गुरुराज घिमिरे पनि पराजित भएका छन्। पौडेल काठमाडौँ 5मा रासोपाका उम्मेद्वार सस्मित पोखरेलसँग पराजित भए। पोखरेलले 30,737 मत ल्याएर निर्वाचित हुँदा निकटतम प्रतिद्वन्द्वी कांग्रेस उम्मेद्वार प्रदीप पौडेलले जम्मा 9,159 मत ल्याए। यता मोरङ 4मा गुरुराज घिमिरे रासोपाका सन्तोष राजवंशीसँग पराजित भए। राजवंशीले 40,833 मत ल्याएर निर्वाचित हुँदा निकटतम प्रतिद्वन्द्वी भएका घिमिरेले 12,818 मत मात्रै ल्याउन सके। गत पुस 27देखि 30 गतेसम्म भएको विशेष महाधिवेशनबाट 8 सहमहामन्त्री चुनिएका थिए। महिला क्लस्टरबाट सहमहामन्त्री बनेकी डाक्टर डिला सङ्ग्रौला यो निर्वाचनमा उम्मेद्वार बनेकी थिएनन्। दलित क्लस्टरका सहमहामन्त्री बनेका प्रकाश स्नेही रसाइली बझाङबाट उम्मेद्वार बनेका थिए। उनी नेकपा एमालेका उम्मेद्वार ऐन महरसँग पराजित भएका छन्। महरले 18,543 मत ल्याएर निर्वाचित हुँदा निकटतम प्रतिद्वन्द्वी बनेका रसाइलीले 16,304 मत ल्याएका थिए। आदिवासी जनजाति क्लस्टरका सहमहामन्त्री बनेका बहादुर सिंह लामा बागमती प्रदेशसभा सदस्य रहेकाले प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनेका थिएनन्। उनी बागमती प्रदेशका निवर्तमान मुख्यमन्त्री पनि हुन्। खस आर्य क्लस्टरका सहमहामन्त्री उदय शमशेर राणा ललितपुर 1बाट उम्मेद्वार थिए, तर रासोपाका उम्मेद्वार बुद्धरत्न महर्जनसँग पराजित हुन पुगे। महर्जनले 23,773 मत ल्याएर निर्वाचित हुँदा निकटतम प्रतिद्वन्द्वी बनेका राणाले 13,520 मत मात्रै ल्याए। मधेसी क्लस्टरबाट सहमहामन्त्री बनेकी मुक्ता कुमारी यादव प्रतिनिधि सभा निर्वाचनमा भाग लिएनन्। मुस्लिम क्लस्टरबाट सहमहामन्त्री बनेका फर्मुल्लाह मन्सुर 12-3बाट पराजित भोग्नु परेको छ। मन्सुर रासोपाका उम्मेद्वार अरविन्द शाहसँग पराजित भएका हुन्। शाहले 40,697 मत ल्याएर निर्वाचित हुँदा मन्सुरले जम्मा 10,052 मत मात्रै ल्याए। यता थारू क्लस्टरबाट सहमहामन्त्री बनेका योगेन्द्र चौधरीले पनि पराजय बेहोरेका छन्। दाङ 1बाट उम्मेद्वार बनेका चौधरी रासोपाका उम्मेद्वार देवराज पाठकसँग पराजित भएका छन्। पाठकसँग चौधरी 27,322 मतान्तरले हारेका छन्। पिछडिएको क्षेत्र क्लस्टरबाट सहमहामन्त्री बनेका कर्णबहादुर बुढा पनि नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार धनबहादुर बुढासँग पराजित भएका छन्। डोल्पाबाट उम्मेद्वार बनेका धनबहादुर बुढाले 6,802 मत ल्याएर विजयी हुँदा कांग्रेसका कर्ण बुढा तेस्रोमा खुम्चिएका छन्। कांग्रेसका पदाधिकारी मध्ये एकजना बाहेक सबै उम्मेद्वारलाई रासोपाले हराएका छन्। गत पुस 27देखि 30 गतेसम्म भएको विशेष महाधिवेशनबाट गगन थापा सभापति बनेका थिए र उनी नेतृत्वमा 13 सदस्यीय पदाधिकारी टिम गठन भएको थियो। बदलियो कांग्रेस बदल्छौं देश भन्दै चुनावमा होमिएको कांग्रेसले यो चुनावमा रासोपाले अत्याधिक सिट जित्दा कांग्रेसले लज्जास्पद हार बेहोर्यो। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।